उसले आयोजना तपाईँले दोष दिन्छ अहिले।
म आयोजनाको साथी हुन्छ, आउनु त आयोजनाको।
होइन होइन होइन, दोष दिएको छैन, त्यो कुरा नबोल्नु छ। मैले निवेदन त्यसरी गर्न
रेस्पोन्स गर्नु पर्दैन, एकचोटि फोन गर्दा तपाईँलाई
ए बाबा,
पाइँदैन, त्यसरी गर्न पाइँदैन।
म्यासेज कसो भिडमा हुनुहुन्छ?
भिडमा थिएँ त म कसरी? ए आयोजना को हुनुहुन्छ, आउनुहोस् त आयोजनाको।
ठिक छ, तपाईँहरू त मलाई चिन्नु भएको छ, मलाई अब तपाईँले
ए बाबा, व्यक्तिगत हिसाब नलिनुहोस्।
ए भाइ, तपाईँले यहाँ सुन्नुहोस् न, तपाईँले उहाँलाई त्यसरी फर्काउनु हुन अनि के गर्नु?
तपाईँ त नबोल्नुहोस् नि, उहाँसँग बोल्ने बेला मलाई जग्गाको विषयमा
जग्गाको विषयमा आएर तपाईँले त्यसरी बोलाउनुहुन्छ?
को आयोजना को
अर्कासँग
कसको दादागिरी देखाउनु भएको तपाईँले?
को आउन
के को दादागिरी
कसको दादागिरी देखाउनु
आयोजना
हामीले भन्दैन, तपाईँ नबोल्नुहोस्, तपाईँसँग मेरो कुरा
भएको यहाँ? कसको दादागिरी गर्नु? तपाईँले यसरी गर्नुहुन्छ भने हामी पनि यहाँ उत्रिन्छ फेरि।
तपाईँ अब हकगढी लाउने भन्नुहुन्छ, लाउनु के गर्नु होइन?
याद गर्नुहोस्, तपाईँको केही फरक पर्दैन, नेपाली जनता आउँदैछन् अब फेरि।
तपाईँले उसो तपाईँ रेस्पोन्स
होइन ए बाबा,
यस्तो कुरा नगर्नुहोस् रे।
हाम्रो यार त्यहाँ तपाईँको त्यत्रो सामान हुँदा हाम्रो जग्गा होइन।
सामान मैले नागरिक उहाँलाई 2 महिना 3 महिना 4 महिना वर्ष दिन भइसक्यो यो गरेको।
होइन होइन, त्यो त हेर्नुहोस्, नागरिक आयोजनालाई भन्नुहोस् उहाँलाई।
यसको त दादागिरी जनतासँग त यति धेरै छ कि यति धेरै तानासा छ।
हजुर
यो कान्तिपुरले गरेको ज्यादाजी चाहिँ अब म सबै कुरा भन्न तयार छु।
हजुर हजुर
कान्तिपुरले यति मात्रै होइन, अरू पनि बढी यो कम्पाउन्ड घेरेको छ।
हजुर।
यो पनि तुरुन्त पब्लिक गरिदिँदैछु म अब।
भनेको चाहिँ व्यक्तिको जग्गामा कान्तिपुर पब्लिकेसनले कम्पाउन्ड घेरे।
यो एकदम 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 यो मनोहरा प्लानिङमा 2061 सालदेखि हामीले दिएको जग्गा हो होइन।
हजुर।
म मनोहरा आयोजनालाई हामीले व्यक्तिगत जग्गा दिनको लागि भनेर हामीले गरेको चिजमा उहाँको मनखुसीले आफ्नो तरिकाले गरेर आफू पनि लालपूर्जा फिर्ता नलिने र पब्लिकलाई पनि दिन नदिने यो कान्तिपुरको महा ऊ छ, ठुलो ठुलो हात छ यसमा चाहिँ।
हजुर। ए, उसले भाडामा लिएको त होइन?
भाडामा छैन छैन छैन, यो अर्काको जग्गा कम्पाउन्ड गरेर छ। पहिला 61 साल जग्गा दिने भनेर एग्रिमेन्ट गरिसकेपछि त आफ्नो पाउने मापदण्डभन्दा बाहिरको जग्गा उसले कम्पाउन्ड गरेर आवश्यकै छैन नि।
हजुर हजुर हजुर
उसले छोड्नु पर्यो कि पब्लिकको जग्गा दिनु पर्यो। 2 वर्षदेखि थाई लाल पूर्जा लिएर बसेको ब्याङ्कको ब्याज हामीले 8%ले लिएको जग्गा आज आएर 16% कान्तिपुरले तिर्छ।
हजुर
ऊ त करप्टेड हो त, उसले त जताततैबाट कमिसन आउने व्यक्ति हो यो।
हजुर हजुर।
भनेपछि उसले त यो त गर्न पाउँदैन नि त। यहाँ त म त बिहान टाँगेर आत्महत्या गर्न मात्रै बाँकी छ यहाँ हाम्रो परिवार आउनको लागि।
तपाईँ कान्तिपुरसँगै किन यति साह्रो रिसाउनु भएको?
अनि यसले त यहाँको जनताको जग्गा मिचेर बसेको छ नि त।
अँ
तपाईँहरूलाई कसैलाई पनि थाहा छैन। मिडियालाई बोलाउँदा यहाँ कसैले चल्यो भने त्यसको जागिर उडाइन्छु मेयरलाईसम्म भनेको छ।
हजुर हजुर।
त्यसको दिन नजिक आयो भनेको हामीसँग छ प्रमाण।
भनेको अहिले मेयर बालेन शाहले जुन विभिन्न ठाउँबाट मलाई राजीनामा दिन बाध्य पारेका छन् भन्नुको कारण हो र?
हो, यो कान्तिपुर एक नम्बर हो। हो, यो म बोल्न तयार छु। यो कान्तिपुरको यही एउटा मान्छेले हामीसँग बोलेको छ होइन।
के भनेर बोल्नुभएको छ?
उहाँले भनेको छ यदि कान्तिपुरले जबरजस्ती यो जग्गा यो कान्तिपुरको टहरो भत्कायो भने यो पनि चेट हुन्छ अब भनेर भनेको छ। भनेपछि पब्लिकलाई चेट गर्ने को हो त?
भनेको
यसलाई चेट गर्ने छैनौ। यहाँ गोली खाएर पनि त्यसलाई हामी चिताउँछौँ, अब छोड्नेवाला छैनौँ।
यो सम्बन्धित यहाँको हाकिमले नै भन्नुभएको दिदी?
हजुर, यहाँ हाकिम होइन, यहाँको त्यसको रखौटे एउटा नाम छ, अहिले म नाम भन्न चाहदिनँ, आवश्यक पऱ्यो भने म त उसैलाई अगाडि ल्याएर बोल्न तयार छु।
यहाँको सम्बन्धित हाकिमले नै भन्नुभएको? ए, चेट हुन्छ भन्नुभयो।
उहाँले अब उसको जागिर कति दिन हेर्दै जानु होला भनेको छ। त्योभन्दा हामीलाई दुःख लाग्यो।
हजुर
जनताको प्रतिनिधि हो नि त बालेन शाह, हामी नामबाट चिन्दैनौँ।
हजुर।
हाम्रो यो काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधि, हामी जनता, हामी नेपाली जनताको, हाम्रो काठमाडौँ महानगरपालिकाको प्रतिनिधि हो उहाँ। हामी व्यक्ति विशेष हामी चिन्दैनौँ त उहाँलाई। उहाँले गरेको कामलाई हामी होस्टमा होस्ट गर्न तयार छौँ।
हजुर।
तर उहाँले जुन सम्भव तरिकाले नियमबद्ध तरिकाले गरेको कामलाई हस्तक्षेप गर्छ भने त्यसलाई पनि हामी राख्दैनौँ नि त। कान्तिपुरको हाकिम चाहिँ यहाँका कर्मचारी के सास नभएको व्यक्ति हुन् त? उनीहरूले हामीलाई मार्छ भने हामीले उनीहरूलाई मारेर पनि हाम्रा बच्चा तयारी भएर निस्केका छन्। अब हामी छोड्नेवाला छैनौँ।
हजुर।
तपाईँलाई मैले 2 वर्ष अगाडिदेखि भनेको छैन, 2 वर्ष अगाडिदेखि, 2 वर्ष अगाडिदेखि भनेको मैले उहाँलाई।
उहाँ हेर्नुहोस् आयोजनाको।
उहाँको गल्ती छैन।
सर, अनि तपाईँहरूले जनता भिडाउनु भएछ नि त यहाँ, जनता र पब्लिकेसन के हो कुरा?
होइन होइन होइन,
जनता भिडा होइन, हामीले कान्तिपुरलाई दिनुपर्ने जग्गा हामीले नीतिअनुसार दिन तयार छौँ
आयोजनाले।
हो
हजुर।
र ऊ भोलि आयो भने भोलि नै हामी जग्गा फिर्ता गर्छौँ उसलाई, कान्तिपुरलाई चाहिँ।
सिधै
किन र उसले प्रोसेस पुरा गरेको छैन?
अनि ऊ आयो भने हामी भोलि नै फिर्ता गर्छौँ हाम्रो नीतिअनुसार है।
तपाईँहरूको नीति अनुसार ऊ आउन चाहेन?
ऊ आएन र हामी आयो भने दिन तयार छौँ,
ए बोस, तपाईँ
सर, के हो खास कुरा?
यसरी नबोल्नुहोस् है
नीति अनुसार के छैन भन्नुहोस् है। तपाईँलाई एउटा कुरा,
नीतिअनुसार हामी दिन तयार छौँ
निधि
तपाईँलाई नीति आउनु चाहेन भने तपाईँले हेर्नु भएको छ प्रमाण, त्यो
कान्तिपुरलाई है। होइन, कान्तिपुर आएको खण्डमा हामी भोलि नै दिन तयार
होइन,
निवेदन दर्ता गरेको छैन त्यहाँ।
छौँ है यो कुरो है।
त अहिले हेर्नुहोस् त त्यहाँ लाल पूर्जा, तपाईँ निवेदन यहाँ मैले हेर्नुहोस् त, म यहीँ देखाउँछु तपाईँले लाल पूर्जा खिचेको यहीँ देखाउँछु तपाईँलाई देखाउँछु है साथीहरू,
यदि होइन तपाईँ यसो तपाईँसँग धेरै त्यस्तो विश्वास छैन, यदि कान्तिपुर
हजुर हजुर
तपाईँले एकचोटि त्यहाँ भएर म देखाउँछु तपाईँलाई।
जग्गा फिर्ता लिन आएको चाहेको खण्डमा हामी भोलि दिन तयार छौँ है, त्यति हो।
हजुर।
हो उहाँको गल्ती छैन,
र यो हामीले पब्लिकलाई फिर्ता गरिसकेको ठाउँ हो, त्यतिखेर यो खाली गर्न मात्र लाग्यो, अरू केही होइन।
अनि हामीले नीतिअनुसार हामीले छोडिदिएको छैन त्यहाँ, हामीले अनीति हो।
छैन।
होइन, यो जुन हामीले पब्लिकलाई फिर्ता गरेको ठाउँ तपाईँले नीतिअनुसारको तपाईँले पाउने क्षेत्रफल दिन तयार छौँ हामी होइन, आयोजनाले दिन तयार छ।
अनि अहिलेसम्म निवेदनलाई के गर्नुभयो तपाईँले?
जनताले हेर्न सक्नुहुन्छ कान्तिपुरको ज्याजती भन्ने कुरा यहाँबाट देखिन्छ।
तपाईँ आउनु न, हामी दिन तयार, भोलि दिन्छौँ हामी, भोलि दिन्छौँ हामी है, भोलि दिन्छौँ, त्यति हो कुरो।
हामीले उहाँले यस्तो तरिकाले गरिराख्नु भएको छ।
भनेको जो स्थानीयहरूले मेरो जग्गा भन्दै हुनुहुन्छ उहाँहरू जायज हुनुहुन्छ उहाँहरूको होइन?
एकदम जायज हो, जायज हुन्छ,
भनेको कान्तिपुर
तपाईँले आफै जायज।
जायज हुन्छ।
पब्लिकेसनको जुन कम्पाउन्ड छ त्यो चाहिँ व्यक्तिको जग्गाभित्र छ। दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 अन्तर्गतको यो मनोहरा क्षेत्रमा रहेका छौँ, पेप्सीकोला क्षेत्र, जहाँ काठमाडौँ यो महानगरपालिकाको डोजर चलिरहेको छ। यो कान्तिपुर राष्ट्रिय दैनिकको कान्तिपुर पब्लिकेसनको क्षेत्र हो र उसको जुन छापाखाना रहेको छ र यसमा चाहिँ व्यक्तिको जग्गा पर्यो, यहाँ उसको कम्पाउन्डमा व्यक्तिको जग्गा पर्छ भनेर जुन गुनासो गइसकेपछि महानगरपालिकाले डोजर चलाइरहेको छ र हामी दुई पक्षकै हामी कुराकानी सुन्छौँ, स्थानीयवासी लगायत कान्तिपुर पब्लिकेसन।
सम्बन्धित व्यक्तित्वको कुरा पनि हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ।
यो संरचना आयोजनाबाट चाहिँ उहाँले छोड्नुपर्ने यो जग्गा र उहाँको टहरो बनिरहेको बसिरहेको योभन्दा अगाडि नै हामीले झन् एक महिना अगाडि यहाँ भत्काएको थियौँ, कम्पाउन्ड वालहरू भत्काएको थियौँ।
हजुर हजुर
र अहिले उहाँले चाहिँ नछोडिसकेपछि जो जग्गा धनी हो, जसको चाहिँ हक भोगभित्र पर्न सक्छ पर्छ, त्यो चाहिँ छोडेन भनेर हाम्रो कार्यालयमा उजुरी आइसकेपछि उजुरीको आधारमा र आयोजना स्वयं पनि यहाँ आयोजनाको कर्मचारी साथीहरू हुनुहुन्छ, आयोजना चाहिँ भत्काउनु पर्यो, यो जुन संरचना हटाइएन भनेर भन्ने सिलसिलामा चाहिँ आइयो।
हजुर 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 हजुर।
र अहिले चाहिँ देखिहाल्नु भएको छ तपाईँले, हामीले ती कम्पाउन्ड वाल लगायतको टहराहरू पनि भत्कायौँ र एउटा मुख्य टहरो छ, यो टहरोमा चाहिँ महत्त्वपूर्ण सामान छ भन्ने किसिमको उहाँहरूको प्रतिनिधि हाम्रो दिपेन्द्र विष्टजी त्यहीँसँगै हुनुहुन्थ्यो। उहाँले चाहिँ आएर भनिसकेपछि 3 दिनभित्रको समय सीमा मागिसकेपछि हामीले पनि यो उहाँको मेसिनरी महत्त्वपूर्ण सामान ठिकै छ नि त भन्ने हिसाबले एउटा चाहिँ व्यवहारिक पक्षलाई ध्यान दिँदै 3 दिनको टाइमभित्र उहाँले सारिसक्ने, त्यसपछि पुनः भत्काउने भन्ने एउटा चाहिँ अनुष्ठानिकको आधारमा हामी छोडेको छौँ।
यहाँहरू यहाँसम्म आइसकेपछि कान्तिपुर मिडियासँग चाहिँ बिचमा केही समन्वयहरू कुराकानी भएको थियो कि थिएन?
अनि त्यो त आयोजनाले गर्ने विषय भए, त्यो आयोजना हाम्रो आयोजना सबै कुरा हामीले हेर्ने होइन नि, यो त हेर्ने मनोहरा जग्गा एकीकरण आयोजना छ नि त, यो आयोजनाले हेर्ने विषय भयो कि त्यो आयोजनाले हेर्ने विषय, आयोजना हेरेर नै अगाडि बढेको कुरा हो यो।
हजुर हो। अबको 4 दिनपछि पनि यो बिल्डिङ यस्तै रह्यो भने के हुन्छ?
त्यो त भत्किन्छ, कन्फर्म, खाली भएन भने भत्किन्छ, कुनै यसमा शङ्कै छैन।
हो, खाली भएन भने? हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी राजु पाण्डे। भनेको उसले टेर्दै नटेरेको?
त्यतिसम्म दिएको छ। उसले टेर्ने मात्र होइन कि यहाँ एउटा एक दुईवटा माफिया आउने अनि घुमाउने हो भने ऊ गर्ने। सिरोयाले के तरिकाले बुझाएको छ त्यो थाहा छैन, तर यहाँभित्रको दुई चारवटा चम्चे छन् यहाँ, अनि आउने जाने यताउता भने म 15 दिन 7 दिन 2 वर्ष भयो।
हजुर हजुर हजुर।
कोभिडभन्दा अगाडिदेखि लिएको लाल पूर्जा कति भयो त? यस्तो तरिकाले गएको छ। यो चाहिँ ठुलै 48 सालको जग्गा हो यो।
यो तपाईँहरूले खरिद गरेको कति सालमा भन्नुभयो? 48 सालको हो।
हजुर
तपाईँहरूसँग त्यति बेलादेखिको लाल पूर्जा छ होइन?
छ, हजुर छ छ छ छ छ।
अनि कोभिडको प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो यहाँले।
होइन, कोभिडको बेला पनि हामीले त्यतिखेर त्यस्तो क्रिटिकल स्थितिमा पनि ब्याङ्कमा राखेर हामीले आफ्नो लाल पूर्जा लिइसकेपछि त बार बार यो कान्तिपुरको यहाँको को हो, अब उसले कसलाई पठाएको छ उसँग बार बार कुरा गर्दाखेरि उसले मलाई धेरैपल्ट झुकायो क्या, 10 दिन 7 दिन 8 दिन मलाई यति गर्नु त्यति गर्नु।
भनेको यो पहिले लोनमा थियो, लाल पूर्जा ब्याङ्कमा थियो भन्नुभयो नि त होइन?
होइन होइन, हामीले त अब होइन होइन होइन, अब हामीले जग्गा लेख्दाखेरि यहाँको मापदण्ड दिनु त पर्छ नि त, तर कोभिडको बेला पनि हामीले लोन लिएर पनि जग्गा आफ्नो नाममा पारेको के, त्यति तिर्नुपर्छ नि त हामीले प्लानिङलाई।
हो हो। ए त्यति बेला पनि।
यो त आफ्नो व्यक्तिगतबाट तिर्ने हो नि त, प्रत्येक जग्गाको व्यक्तिले तिर्ने हो।
हजुर हजुर
यो राज्यबाट कुनै पनि छैन, नगरपालिकाबाट पनि होइन, नगरपालिकाले समन्वय गरेर हाम्रो व्यक्तिहरूकै जग्गाबाट गर्ने चिज हो यो।
हजुर हजुर। यो जुन भवन छ, यो जुन हामी बिल्डिङमा छौँ, यो चाहिँ तपाईँको जग्गा पर्यो।
हजुर हजुर, यहाँसम्म पर्छ, म तपाईँलाई देखाउँछु, यहाँ चाहिँ यहाँनिर पर्छ।
हजुर
म योभन्दा 15 दिन अगाडि आउँदाखेरि पनि मैले देखाएँ यहाँसम्म पर्छ, यति मात्रै भत्काइदिनुहोस् न मैले भनेर रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरूले टेरिनु भएन, टेर्नु भएको छैन।
हजुर हजुर हजुर। ए
यो सबै पर्छ, यो भित्रको यो यो देख्दाखेरि अहिले लाएको देख्दा त हिर्काउनु, उसले मलाई 7 दिनको टाइम दिएको थियो।
अँ हजुर। त्योभन्दा सुन्नु न, तपाईँको यो सिमाना पर्यो होइन, उताको पनि व्यक्तिकै जग्गा हो,
हजुर, यो सबै व्यक्ति यो कुनै पनि उसको पर्दैन, यो कान्तिपुरको पर्दैन।
कान्तिपुरको परेन?
म हजुरहरूलाई देखाउँछु, आउनुहोस्।
अँ ल जाउँ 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 जाउँ।
यो कान्तिपुरको खै बाबु, यो कान्तिपुरको पर्दैन, यो जग्गाहरू कुनै पनि कान्तिपुरको होइन। यो बाटोदेखि उतापट्टि उसको हो, यो हो, यहाँ पनि एक्स्ट्रा पर्खा लगाएको छ।
हजुर हजुर
यो जग्गा पनि अब म दिँदिनँ, पब्लिकको जग्गा हो। म सत्य कुरा बोल्न तयार छु।
हजुर हजुर हजुर।
यहाँ पनि उसले नभने जग्गा घेरेको छ। यो जग्गा तुरुन्तै वाल फुटाएन भने म यसको लागि सही हुँदैन, पब्लिकले सबले आएर हामी फुटाउँछौँ। यो यहाँ कान्तिपुरले पाउने मापदण्डभन्दा बढी उसले कम्पाउन्ड घेरेको छ।
हजुर
त्यो कुरा चाहिँ अब मान्य हुँदैन, किनभने जनताको जग्गा जनताले फिर्ता लिनुपर्छ।
हजुर।
पब्लिकले आजसम्म घर बनाउन पाएको छैन, मनोहरा प्लानिङ के हेरेर बसेको छ। यसको लागि हामीले बुलन्द आवाज उठाइराखेका छौँ।
हजुर।
अब अहिलेको प्रमुखले पनि सोच विचार गर्नु पऱ्यो। उहाँले मलाई अगाडि गएको असारसम्म मलाई टाइम दिनुहोस् दिदी, म गर्छु भन्दा भन्दै कान्तिपुरको ज्याजतीले गर्दा यहाँ रोकिराखेको छ। यो कुरालाई चाहिँ छोडिया हुँदैन।
असारसम्म टाइम दिनुहोस् भनेको कसले?
मनोहरा प्लानिङको हाकिमले भन्नुभएको थियो, हामीले मिलाइराखेका छौँ, उहाँले लाल पूर्जा फिर्ता लिने भन्नुभएको थियो।
हजुर हजुर
धेरैपल्ट उहाँहरूसँग गुहार आकार गर्दाखेरि उहाँ पनि आक्रान्त एकदम ऊ भन्नुभएको छ। उहाँले धेरै पहल गर्नुभयो, मेयर साहबसँग राखेर धेरैपल्ट कुरा गर्दाखेरि पनि उहाँहरूले टेर्नु भएको छैन।
हजुर।
तर कान्तिपुरले 32वटा यहाँभित्रको जग्गामा धेरै ज्याजती गरेको छ। यहाँ प्रत्यक्ष तपाईँहरूलाई देखाइदिन्छु, यो जग्गा होइन, यो होइन, यिनीहरूको यो यसरी यत्रो वर्ष लिनु राख्नु पर्ने कारण के हो त? उहाँलाई ट्रेस दिइसकेपछि, अस्ति ट्रेस लिइसकेपछि अस्ति लिन आउनुहोस्, थाहै लिन आउनुहोस् भनेपछि उहाँको बल मिस्ती के हो त?
हजुर हजुर।
उहाँहरूले माथि माथिबाट कमिसन लिएको जस्तो तरिकाले यहाँ गर्न पाउँदैन कान्तिपुरले।
सुन्नु न, यो तपाईँको जग्गा 48 सालदेखि तपाईँको हो होइन?
हजुर हजुर हजुर
तपाईँ लगायत तपाईँको आफन्तको जग्गा भयो।
हजुर,
त्यति बेला त यो पब्लिकेसन यहाँ थिएन होला।
होइन, अब त्यतिखेर के थियो मलाई सरोकार भएन, तर मनोहरा प्लानिङले एकीकरण गर्न भनेर लिइसकेपछि अब जग्गा मापदण्ड कटाएर उसले पाउनु पर्ने उसले पाउँछ, नपाउने चिज यतातिर छ र त्यो जग्गा पाउने उसमा उसलाई कुनै पनि कन्जुसाइ गरेको छैन।
हजुर। हजुर।
मनोहरा प्लानिङले उसले पाउने मापदण्डमा सबै जग्गा दिने भनेको छ र उसले चाहिँ किन अनकान गरिराखेको छ त भन्दा माथि माथिका मान्छेहरूलाई लगाएर फेरि पनि पब्लिकलाई पेल्न खोज्ने, फेरि पनि सर्वसाधारणलाई दुःख दिने नियतले यसले यसो गरिराखेको छ।
हजुर। हजुर।
जनताको लागि बोल्ने पत्रिका, जनताको लागि गर्ने कान्तिपुर हो भनेदेखि त जनताको जग्गा किन छोड्दैन त आजसम्म? जनताको पत्रकार हो र पत्रिका हो र यो, जनताको मालिक हो र यो?
भनेको यत्रो समय चाहिँ तपाईँको आफ्नो जग्गा पनि भोगचलन गर्न पाउनु भएको थिएन, कुनै भाडा पनि पाउनु भएको थिएन यहाँबाट?
थिएन थिएन। कहाँको भाडा पाउनु? भाडा त ऊ देख्नु भएन अहिलेसम्म गरिरहेको छ, यहाँ चाकचुक मुख देखाएको छैन।
हजुर।
यदि त्यो व्यक्ति थियो भने यसले भनेको भने म देखाइदिन्थेँ। यो बाहिरबाट कसलाई सिमाकी पठाएको छ?
पहिले पहल गर्नु भएन?
धेरै पहल गरेको, धेरै पहल गरेको, यहाँ टहराले घेरेर यहाँ आउन नदिएर यहाँ हेर्नुहोस् त, यहाँ कतिसम्म ज्यादती गरेको छ हेर्नुहोस् त। वा यो त हिजो अस्ति नगरपालिकाले आएर भत्काएपछि हो, नत्र पनि यहाँबाट मान्छे आउने नदिने। यो बत्ती योबाट सिधा यो जनताको जग्गा यो भत्काउनुपर्छ।
हजुर हजुर हजुर।
यहाँबाट यो पब्लिकको जग्गा हो, ल यो पब्लिकको जग्गा हो, यो यहाँदेखि यहाँसम्म हो। कान्तिपुरले अहिले पाउनुपर्ने भनेको जग्गा हो, यतापट्टि हो।
पहिले सुन्नु न दिदी, पहिले तपाईँले आफ्नो जग्गा फिर्ताको लागि प्रहरी प्रशासन अथवा सम्बन्धित निकायहरूमा पनि झकझगाउनु भएको थियो कि अथवा कान्तिपुर पब्लिकेसनसँग मात्रै भन्नुभएको थियो?
होइन, मैले प्रहरी प्रशासनसँग झकझकाउने कुरा होइन यो।
हजुर हजुर।
यो मनोहरा प्लानिङलाई हामीले दिएको जग्गा उसले दिनुपर्ने हो के? हामीले उसले मापदण्ड अनुसार उसलाई जग्गा फिर्ता दिनुपर्ने, के के त हामीले के के अपनाउनु पर्छ भन्ने कुराहरू गर्दाखेरि मसँग सम्पूर्ण कर तिरेको कागजहरू मैले अलिकति अगाडि जानकारी पाएको भए म तपाईँहरूलाई सबैलाई दिन्थेँ।
हजुर। हजुर।
होइन, हामीले खोलाले काट्नु पर्छ A to Z हामीले पैसा तिरेर हाम्रो जग्गा हामीलाई पैसा तिरेर घर 2 वर्ष अगाडि बनाउँछु भनेर समन्वय गऱ्यौँ। अनि उहाँहरूले अब छिमेकी हो जे भए पनि सध्यार भनेर धेरैपल्ट पहल गऱ्यौँ, तर यो कान्तिपुरले सुनवाई गरेन।
हजुर।
उसले त अझै पनि चाहन्छ कि त्यहाँसम्म पनि घेरेर अरूलाई अरूको कमिसनबाट जसरी चलाएको छ त्यही गर्न खोजेको छ। यदि मनोहरा प्लानिङका कर्मचारी हाकिमहरू पनि सतर्क रहे हुन्छ अब चाहिँ, अब त्यति सजिलो गर्न पाउँदैन।
हजुर। भनेको मनोहरा प्लानिङका हाकिमहरू जो हुनुहुन्छ उहाँहरूको र कान्तिपुर पब्लिकेसन बिचमा चाहिँ निकट सम्बन्ध थियो कि के हो?
निकट सम्बन्ध त्यस्तो मैले अहिलेसम्म भेटेको छैन।
मनोहरा प्लानिङले चाहिँ तपाईँहरूको अनुकूल काम गरेन कि के भन्ने हो?
मनोहरा प्लानिङलाई अनुकूल काम के गर्यो भने प्रश्न भन्छु, पैसा तिर्नुहोस् एक हप्तामा जग्गा आउँछ भन्नुभयो, हामीले पैसा तिर्यौँ, 2 वर्ष भयो जग्गा आएको छैन, अब के गर्यो भन्ने कुरा आफै बुझ्नुहोस्।
हजुर हजुर।
दाइले यहाँ उहाँले पनि भन्नुहुन्छ केही,
मैले के भन्नु,
के भएको खास सर?
उहाँलाई पनि केही अनुभव हो।
तपाईँ स्थानीय हो?
म स्थानीय हो,
हो स्थानीय
तपाईँको जग्गा पर्छ?
मेरो जग्गा त पर्दैन, यहाँ धेरै मान्छेको जग्गा त भित्र परेको छ।
यहाँ त पर्दैन,
हजुर
तर अब कान्तिपुरले कुरा नबुझेको हो कि आयोजनले कुरा नबुझेको चाहिँ थाहा छैन।
हजुर
यो हाम्रो यो कान्तिपुरको यहाँ पहिला एकचोटि यो यतापट्टि फाइबरहरू बिछाएको छ भनेर उहाँहरूले अलिकति बढाएर यता लाउनु भयो,
रोक्नुभयो त्यो बढाउनै दिनु।
हजुर।
अनि यसको बदला चाहिँ यो जग्गा दिएको हो।
अब उहाँ त
पछाडि पनि अलिकति खापिएको छ। कति पाउनुपर्ने अहिले नियमअनुसार कति पाउनुपर्ने हो कान्तिपुरले, उहाँहरूले बुझ्नु भएको छैन भन्नुभएको छ। अब उहाँहरूको नियमअनुसार आयोजनले दिनुपर्ने कति हो उहाँले पनि पाउनुपर्छ र उहाँहरू पनि त्यहाँ चाहिँ जानु पर्यो, आयोजना चाहिँ जानु पर्यो कि।
हजुर।
अब यहीँ बसेर त भएन नि, त्यहाँ जानु पर्यो। खासै अब यो त्यति ठुलो इस्यु त छैन जस्तो लाग्छ मलाई। अब उहाँहरूले गएर उहाँ बुझिदिनु भयो भने राम्रै हुन्छ त्यसमा।
होइन, आखिरमा कान्तिपुरले मेरो जग्गा भनिरहँदाखेरि, व्यक्तिले पनि मेरो भनिरहँदाखेरि त इस्यु त ठुलै भयो त सर।
होइन, यस्तो भयो, पुरानो जग्गा उहाँहरूको 12-13 पनि कति जग्गा छ होइन, त्यसमध्येमा अब कति कन्फिडेन्सन काटेर बाँकी जग्गा त
एउटै जग्गालाई दुईटाले दाबी गर्दा।
उसले पाउनुहुन्छ,
उहाँहरूले फिर्ता पाउनु पर्यो नि त।
ओहो।
त्यो दिन तयारी छैन त।
त्यो पाउनु पर्ने जग्गा मध्येको चाहिँ यो कम्पाउन्डभित्रको हो।
यो 12 भाई भन्ने यो को, यो सिरोया भन्ने को? त्यसको नागरिकता हेर्नुहोस् न, छानबिन गर्नुहोस् त, उसको दुई पुस्ता हेर्नुहोस् त।
हजुर।
यो त 12 भाई होइन, 1 नम्बरको भाइ हो। यो मेरो रगत पसिनाको जग्गा हो, मेरो जग्गा हो क्या यो। यो मेरो जग्गामा, मेरो दाइको जग्गामा, मेरो आफन्तको जग्गामा यसको हैकम हुनु भएन के। मेरो चाहिँ क्लियर भनाइ कि नेपाली जनताले पाउनु पर्ने जग्गा मनोहरा प्लानिङले 19 वर्ष भइसक्यो, अहिलेसम्म किन दिन सकेन भन्दा त यही 12 भाइ हो होइन, 12 भाइ हो कि यो त एक भाइ देख्यो नि त यहाँ त एक भाइ होइन। यो मैले भने
जुन काठमाडौँ महानगरपालिकाको टिम यहाँ महानगर प्रहरी बलको टिम आउनुभएको छ, जुन तपाईँको जग्गामा संरचना छ त्यो त भत्काउला अथवा त्यो त खाली होला होइन?
हजुर
त्यो भइसकेपछि पनि त अरू प्रक्रिया पुरा गर्नु पर्ला, तपाईँले त्यो भोगचलन गर्न पाइहाल्नुहुन्छ कि अथवा अरू अवरोध पनि छन् बाँकी?
होइन, अरू अरू पनि छ, त्यसको लागि म बुलन्द आवाज उठाउँछु। तपाईँहरूसँग मिडियालाई सबै कुरा जे सही तथ्य सत्य कुरा म दिन तयार छु। छ, अरू पनि छ, किन यहाँ त यति मात्रै जग्गा परेको छ, यहाँभन्दा बढी जग्गा पनि कान्तिपुरले मिचेको छ। यो मिचेको जग्गा तुरुन्तै हस्ता लिएर थाहै आफ्नो प्रक्रियामा जान्छ कि मैले यसै गरेर अरू मिडियाहरू बोलाएर पब्लिकलाई देखाउनुपर्छ, त्यो चाहिँ उसले सोच्नुपर्छ होला सायद।
हुन्छ म्याम। यहाँको शुभ नाम चाहिँ के भन्नुभयो?
म विमला सङ्ग्रौला पौडेल,
तपाईँ राष्ट्रिय खेलाडी पनि हो, पूर्व राष्ट्रिय खेलाडी।
हजुर, पूर्व राष्ट्रिय खेलाडी, फुटबलसँग रिलेटेड हो म।
कुन खेलमा हुनुहुन्थ्यो? फुटबलमा हुनुहुन्थ्यो।